हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल पुसको 21 गते बुधबार गोरखापत्रमा लोकसेवा आयोगले सूचना प्रकाशन गरेको छ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिकतर्फ खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलेको छ र म यो विज्ञापनमा एकचोटि सर हेर्न गइरहेको छु के के छ भनेर। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेको उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np बाट अनलाइन पोर्टल खोलेर त्यहाँबाट फर्म भर्न सकिन्छ। त्यो तपाईहरुलाई थाहा नै होला, भरिरहनु भएको छ। र यदि थाहा छैन भने कमेन्ट गर्नुहोस्, म त्यसको लागि पनि एउटा भिडियो बनाएर अनलाइन फर्म मोबाइलबाट कसरी भर्न सकिन्छ भन्ने पनि एउटा भिडियो बनाइदिनेछु। र कमा छ लोकसेवा आयोगको धनकुटा कार्यालयबाट विज्ञापन नम्बर 10002 10002 2075/76 खुल्लामा न्यायबाट छ 12वटा, महिला न्यायमा अर्को छ 3वटा, जम्मा मागपद सङ्ख्या 12वटा रहेको छ। न्यायमा महिलाको लागि जम्मा 3वटा रहेको छ। आदिवासी जनजाति जम्मा माग सङ्ख्या 4वटा रहेको छ। सरकारी वकिल न्यायमा सरकारी वकिल, मधेसी न्याय 2वटा रहेको छ। दलितको कोटामा रहेको छ जम्मा 2वटा, माग पद सङ्ख्याहरू 2वटा रहेका छन्। अपाङ्गमा एउटा रहेको छ। यो तपाईहरुले जुम गरेर हेर्न सक्नुहुन्छ, म सर एकचोटि हेर्ने मात्र छु। लोकसेवा आयोग जलेश्वर कार्यालय खुल्लामा रहेको छ 17वटा, न्यायमा 13 र सरकारी वकिलमा 4 गरी 17वटा रहेको छ। महिलामा न्यायमा 3वटा, सरकारी वकिलमा 1वटा गरी 4वटा रहेको छ। आदिवासी जनजातिमा न्यायमा 3टा, सरकारी वकिलमा 1, जम्मा गरी 4वटा माग पद सङ्ख्या रहेको छ। मधेसीमा न्यायमा 2टा र सरकारी वकिलमा 1 गरी 3वटा रहेको छ। दलितको लागि न्यायमा 1 र जम्मा माग पद सङ्ख्या एउटै रहेको छ। अपाङ्गमा 1। र गमा लोकसेवा आयोग काठमाडौँ कार्यालयमा खुल्लामा मागेको छ टोटल 55 र यसको क्याटेगोरिज के के छन् भने न्यायमा 13वटा, न्याय सरकारी वकिलको लागि 5वटा, परराष्ट्रमा 6वटा, लेखा परीक्षणको लागि 24वटा, व्यवस्थापिका संसदको लागि 7वटा गरी जम्मा 55 पद माग गरिएको छ। महिलाको लागि न्यायमा 4वटा, न्याय सरकारी वकिल 1, परराष्ट्रमा 2टा, लेखा परीक्षणमा 7वटा र व्यवस्थापिका संसद गरी 15वटा महिलाको लागि पनि आवेदन खुलेको छ। आदिवासी जनजातिको लागि न्यायमा 3वटा, न्यायमा सरकारी वकिल 1, आदिवासी जनजातिको लागि जम्मा 12वटा पद माग गरिएको छ र न्यायमा 3टा, सरकारी वकिल 3टा, परराष्ट्र 1, लेखा परीक्षण 1, लेखा परीक्षण 6वटा, व्यवस्थापिका संसद 1, सहायक प्रशासन हो यो चाहिँ व्यवस्थापिका संसदको, र जम्मा गरी 12वटा मागिएको छ। मधेसी जनजाति मधेसी मात्र न्यायमा 3वटा, परराष्ट्रमा 1, लेखा परीक्षणमा 4वटा र व्यवस्थापिका संसद गरी जम्मा 9वटा आवेदन, 9वटा पदमा आवेदन खुलेको छ पद सङ्ख्या। दलितमा न्यायमा 1, न्यायमा 1जना, लेखा परीक्षणमा 1जना र व्यवस्थापिका संसदमा 1जना गरी 4वटा खुलेको छ दलितको लागि। र अपाङ्गको लागि लेखा परीक्षणमा 1जना, व्यवस्थापिका संसद सहायक प्रशासन 1जना, जम्मा पद सङ्ख्या 2जना माग गरिएको छ अपाङ्गको लागि। पिछडिएको क्षेत्रको लागि परराष्ट्रमा 1जना, लेखा परीक्षणमा 1जना गरी 2जना माग गरिएको छ। र पोखरा कार्यालयको लोकसेवा आयोग पोखराको हेरौँ। पोखराको लागि खुल्लामा मागिएको छ जम्मा 4वटा पदमा जम्मा माग पद सङ्ख्या 4वटा रहेका छन्। त्यो पनि न्यायमा। महिलाको लागि न्यायमा 1जना र जम्मा पनि एकैजना हो। आदिवासी जनजातिको लागि न्यायमा 1जना, सरकारी वकिल 1जना गरी जम्मा 2 पद माग पद सङ्ख्या 2 रहेको छ। दलितको लागि न्यायमा 1जना, जम्मा 1जना रहेको छ।
अब लोकसेवा आयोग बुटोल कार्यालयको खुल्लामा न्यायमा 8 जना, खुल्लामा न्यायमा 8 जना र सरकारी वकिलमा 1 जना गरी जम्मा 9 जना। महिलामा न्यायमा 2 जना, 2 जना जम्मा। आदिवासी जनजातिमा न्यायमा 2 जना र जम्मा माग पद सङ्ख्या पनि 2 जना रहेको छ। मधेसीको जम्मा न्यायमा 2 जना र टोटल पनि 2 जना। दलितको लागि पनि 1 जना माग गरिएको छ न्यायमा। सुर्खेतको लागि खुल्लाबाट 4 जना, महिलाबाट 1 जना, मधेसीबाट 1 जना र दलितबाट 1 जना माग गरिएको छ। अब दिपायल लोकसेवा आयोग दिपायलको लागि खुल्लाबाट मागिएको छ 5 जना, न्यायमा 3 जना, सरकारी वकिलमा 2 जना गरी जम्मा 5 जना खुल्लाबाट मागिएको छ। महिलाको लागि न्यायबाट 2 जना र जम्मा माग पद सङ्ख्या पनि 2 जना हो। आदिवासी जनजाति 2 जना र एकजना न्याय र 1 जना सरकारी वकिलबाट मागिएको छ। मधेसीमा न्यायबाट 1 जना गरी जम्मा 1 जना मात्रै मागिएको छ। ल, लिखित परीक्षा सूचना प्रविधि। प्रथम चरण केन्द्रीय कार्यालय बाहेक आयोगको सबै कार्यालय साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदहरूको परीक्षा केन्द्र सिरहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्जमा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। र अब दरखास्त फारम भरिसकेपछि दस्तुरहरू प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकको लागि रु 200 थप बुझाउनु पर्ने हुन्छ। अनलाइनबाट बुझाउने विधि, दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणाली फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू अप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने भौचर स्लिपको तलपट्टि रहेको शर्त मन्जुर गर्ने चेक बक्समा टिक लगाई अनलाइन पेमेन्ट बटनमा क्लिक गरेपछि देखिने भौचरसँग रहेको कनेक्ट आइपिएस रेडियो बटनमा क्लिक गरी रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएसको सेवा प्रयोग गर्ने www.connectips.com। Connect आइपिएसको सेवा प्रयोग गर्नको लागि www.connectips.com गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका बैङ्कहरूमध्ये आफ्नो खाता रहेको बैङ्कको खातालाई लिङ्क गरी अनलाइनबाट परीक्षा दस्तुर बुझाउन सकिनेछ र यो एकदमै सजिलो हुन्छ ब्याङ्कमा खाता हुनेहरूको लागि। ट्याक्क ब्याङ्क खाता अनलाइन आइपिएसमा गएर ब्याङ्क खाता लोड गरेर त्यसबाट परीक्षा दस्तुर बुझाउन सकिनेछ र अनलाइनबाट फर्म भर्ने यो प्रोसेसहरू म तपाईँहरूलाई यदि अर्को भिडियोमा कसरी गर्ने भनेर देखाइदिनुहोस् भनेर कमेन्ट गर्नुहोस्, म अर्को भिडियो बनाइदिनेछु यसको विषयमा। र यति नै हुन् आज सूचनाहरू र अरू सबै तपाईँहरूलाई थाहा नै होला दिइरहनु भएको परीक्षा। र दरखास्त दिने अन्तिम मिति 2075 10 महिना 15 सम्म र दोब्बर दस्तुर तिरी 2075 10 महिना 22 सम्म रहेको छ। र उम्मेद्वारको हद 75 10 महिना 15 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा, महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। ल, लिखित परीक्षा कहिले छ एकचोटि हेरौँ। प्रथम चरण प्रथम पत्र सबै सेवा समूहको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 2075 11 महिना 18 गते रहेको छ 11 बजे फर्स्ट पेपर। र सेकेन्ड पेपर द्वितीय पत्र प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूको लागि मात्र, किनभने प्रथम पत्र उत्तीर्ण भए मात्र दोस्रो पत्र दिन पाइनेछ। द्वितीय पत्र सबै सेवा र समूहको लागि सामाजिक आर्थिक अवस्था 2076 1 महिना 7 गते दिनको 11 बजे हुनेछ। तृतीय पत्र सबै सेवा समूहको लागि ऐच्छिक विषय अप्सनल विषय हुनेछ 2076 01 07 1 महिना 7 गते दिनको 3 बजे। र चतुर्थ पत्र परराष्ट्र सेवाको लागि परराष्ट्र लागि मात्र अङ्ग्रेजी भाषा र कूटनीतिक विषय 2076 1 महिना 8 गते दिनको 2 बजे हुनेछ। र ऐच्छिक विषयको सूचीहरू अब तपाईहरुले छान्न पाउने भनेको अर्थशास्त्र, शिक्षा, व्यवस्थापन र लेखा रहेको छ तीनटा विषय, र अर्को रहेको छ राजनीतिशास्त्र, जनसङ्ख्या विज्ञान, जम्मा 6वटा विषयमा तपाईहरुले छान्न पाउनुहुनेछ। र पहिला पनि तपाईहरुले फर्म भरिसक्नु भएको छ भने तपाईहरुलाई पक्कै नै थाहा नै हुनेछ। र कम्प्युटर मार्क्सहरू कसरी आउँछ भन्दा कम्प्युटर सिप परीक्षणबाट 10, व्यक्तिगत अन्तर्वार्ताबाट 40, व्यक्तिगत अन्तर्वार्ता नेपाल परराष्ट्र सेवाको लागि चाहिँ 50 को हुनेछ। ल, सूचनामा यति नै हुन् र तपाईहरु फर्म भर्नुहोला। अनलाइन एप्लिकेसन www.psc.gov.np portal खोली त्यहाँ गएर अनलाइन एप्लिकेसन सबमिट गर्न सक्नुहुनेछ। र यदि तपाईहरु फर्म भरेर यो अनलाइन पेमेन्ट गरेको पनि भिडियो हेर्न चाहनुहुन्छ, चाहियो भन्नुहुन्छ भने म त्यो भिडियो पनि रेडी गरेर दिनेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। र मैले यो सामान्य जानकारीको लागि भिडियो बनाएर राखिदिएको छु। Thanks for watching. धन्यवाद।